How to increase speed and accuracy or to improve speed and accuracy भन्ने टपिकमा कुरा गर्नेछु। अनि यो टपिक भनेको एउटा कम्पिटेटिभ इक्जामिनेसन्सको लागि हो, जसरी कि जसले एउटा कम्पिटेटिभ इक्जामिनेसन्स प्रिपेयर गरिरहेछ वा प्रिपेयर गर्नवाला छ वा even daughter, son, brothers कसैको प्रिपेयर गरिरहेछ भने पनि यो उहाँहरूको लागि काम लाग्न सक्छ as a motivations, as a guidance भनौँ, जे भन्न सक्नुहुन्छ तपाईँ भन्नुहोस्। अनि स्पिड एन्ड एकुरेसीले मैले यदि सोध्छु भने स्पिड भनेको के हो भने तपाईँले पनि भन्नुहुन्छ कि how fast something we can do is known as speed। भन्नुको मतलब एउटा अब फिजिक्समा नजाउँ, जेनरल नलेजमा स्पिडको डिफिनेसन दिनुहुन्छ, तर मेरो हिसाबले स्पिड भनेको फास्टले मात्र डिटरमाइन गर्दैन कि how fast भनेको। स्पिड भनेको तपाईँले स्लोमा पनि कन्टिन्युस एभ्री क्वेसनलाई एक्जाम पेपर पोइन्ट अफ भ्यूले एभ्री क्वेसनलाई पनि एट अ टाइमिङ भन्नुको मतलब कि गर्दै जानुभयो भने तपाईँको स्पिड जुन छ तपाईँ कभर गर्न सक्नुहुन्छ। जस्तो कि 3 आवर्समा तपाईँले 100 क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ भने त्यो यो छैन कि चाहिँ एउटा क्वेसन तपाईँ 10 सेकेन्डमा गरिदिनु भयो अनि एउटा क्वेसनमा 10 मिनट लगाइदिनु भयो भने पनि त्यो भनेको स्पिडलाई डिटरमाइन भएन। त्यो भन्नुको मतलब यस्तो कि चाहिँ तपाईँले एभ्री क्वेसनलाई इक्वल इन्टरभल अफ टाइमले दिँदै जानुभयो भने केही सेकेन्ड्सको अन्तर हुनसक्छ, केही मिनट्सको अन्तर हुनसक्छ। भन्नुको मतलब त्यसले स्पिडलाई तपाईँले डिटरमाइन गर्छ। अनि स्पिडको सबैभन्दा इन्क्रिजिङ स्पिड क्वेसनको जुन क्वेसन सोल्भिङ स्ट्राटेजी छ, स्पिड त्यसमा इन्क्रिज गर्नु भनेको सबैभन्दा मलाई बेस्ट लाग्छ भनेको कि how fast you are able to interpret the questions। तपाईँ त्यो क्वेसनमा जुन छ दिएको ल्याङ्ग्वेजेसमा लेखेको कुरा छ त्यसलाई तपाईँले आफ्नो माइन्डमा कति चाँडो इन्टरप्रिटेसन गर्न सकिराख्नु भएछ, त्यसले नै तपाईँको जुन स्पिड सोल्भिङ छ क्वेसनको त्यस डिटरमाइन गर्नेछ। यदि तपाईँ त्यो क्वेसनलाई पढ्दा पढ्दै इन्टरप्रिटेसन आफ्नो माइन्डमा गर्न सकिराख्नु भएछ भने त्यो सो फास्ट हुन्छ तपाईँको सोल्भिङ स्ट्राटेजी। अनि त्यही क्वेसनलाई तपाईँले पढ्दा पढ्दै आफ्नो कुन माइन्ड सोल्युसन कुन फर्मुला लाग्छ, के भन्न खोजिरहेछ क्वेसनले गर्न सक्नुभयो भने झन् सो फास्ट हुन्छ भन्नुको मतलब। सो सबैभन्दा बेस्ट यसको लागि मैले कि च्याप्टर त्यो एकुरेसी स्पिड बढाउनको लागि इन्टरप्रिटेसनको जुन स्पिड छ त्यसलाई बढाउनको लागि सबैभन्दा पहिला के हुन्छ भने कि जुन यो कम्पिटेटिभ इक्जाम्स प्रिपेरेसन गर्ने स्टुडेन्ट्सहरू हुन्छ उनीहरूले अब जुन इन्स्टिच्युटको स्टडी मेटेरियल्स छन् त्यसमा निर्भर भइहाल्छ र टिचर्सको नोट्समा निर्भर भइहाल्छ, जसको कारण भन्नुको मतलब कि चाहिँ जुन क्वेसनको इन्टरप्रिटेसन गर्ने जुन हुन्छ नि स्पिड त्यो हुँदैन खासै र स्टुडेन्ट्सले त्यो क्वेसनलाई सो फास्ट इन्टरप्रिट गर्न सक्दैन सायद। र त्यो इन्टरप्रिटेसन गर्नको लागि जुन स्टुडेन्ट्सले जुन टपरहरू हुन्छ तिनीहरूको एउटा यो पनि खुबियत छ भने तिनीहरूले स्टडिङ ह्याबिट हुन्छ, बुकहरू स्टडी गरिराखेको हुन्छ वा news papers daily about 5 to 10 minute study गरिराखेको हुन्छ। सो उनीहरूले त्यो क्वेसनलाई सो फास्ट इन्टरप्रिट गर्छ अनि माइन्डमा अनि क्वेसनलाई चाँडै सोल्भ गर्छ अनि चाँडै नेक्स्ट क्वेसनतर्फ जान्छ अनि in this way their speed will increase। अनि जुन स्टुडेन्टको त्यो स्टडी ह्याबिट्स हुँदैन, सो फास्ट इन्टरप्रिटेसन गर्ने ह्याबिट्स हुँदैन स्टुडेन्ट्सको क्वेसनलाई, त्यो स्टुडेन्ट्सले सिली मिस्टेक गर्छ, क्वेसन भन्ने खोजिरहेको हुन्छ अर्कै अनि अर्कै बुझ्छ अनि त्यो मिस्टेक्सले उसको रङ हुन जान्छ अनि लास्टमा कन्क्लुजन दिन्छ कि चाहिँ सिली मिस्टेकको अनुसार उसको मिस्टेक हुन गयो भनेर। So stop the silly mistakes को लागि तपाईँले नोभलहरू पढ्नुहोस्। ठिक छ, तपाईँ कम्पिटेटिभ इक्जामिनेसनको प्रिपेयर गरिराख्नु भएको छ भने at least in day 10 minute novel पढ्नु वा 10 minute English news paper पढ्नु, वा त्यो पनि तपाईँसँग पोसिबल छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो जुन बायोलोजी छ भने सन्डेको म बायोलोजीको बुक च्याप्टरकै बुक बायोलोजीकै च्याप्टरको यो बुकको टपिक पढ्नेछु आधी घन्टा, मन्डेको केमिस्ट्रीको टपिक पढ्नेछु आधी घन्टा, ट्युसडेको फिजिक्सको पढ्नेछु भने आधी घन्टा एउटा तपाईँले सेड्युल बनाउन सक्नुहुन्छ, रुटिन बनाउन सक्नुहुन्छ। इन this way तपाईँले बहुत चाँडै क्वेसनको इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। तपाईँ 1 टु 3 मन्थ्सको ह्याबिट्सपछि तपाईँले यो क्वेसनको बुझ्ने अन्डरस्ट्यान्डिङ तपाईँको डेभलप हुन्छ अनि तपाईँले क्वेसनलाई सो फास्ट इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। जस्तै कि रोटेसनल मोसनहरूमा हुन्छ, सर्कुलर मोसनहरूमा हुन्छ, रिजिड बडीमा हुन्छ कि क्वेसनको इन्टरप्रिटेसनमा डिफिकल्टिज आउँछ अनि स्टुडेन्टले छोड्ने गर्छ। अनि I suggest कि तपाईँले आफ्नो स्पिड एन्ड एकुरेसी डेभलप गर्नको लागि तपाईँले आफ्नो जुन बुक छ, रिफरेन्स बुकहरू पनि एटलिस्ट हाफ एन आवर वा in a week, even if it possible, read English newspapers or novels or at least 10 to 15 minutes your textbooks of your academic sessions or your competitive exams for your accuracy and speed maintenance. Thank you for watching. Have a good day.